नमस्ते दर्शकहरू, स्वागत छ तपाईहरुलाई नेपाली हरर स्टोरी एन्ड पोडकास्टमा। आज पनि म तपाईहरुको लागि चाहिँ एउटा नौलो कथा लिएर आएको छु जुन चाहिँ सत्य कथामा आधारित छ। यो चाहिँ तपाईको टिमाई, झापाको टिमाई भन्ने ठाउँमा चाहिँ घटिएको घटना हो, जहाँ चाहिँ रिफ्युजी क्याम्प थियो, भुटानी शरणार्थी क्याम्प हो, त्यहाँ घटिएको घटना हो। त्यहाँ चाहिँ तपाईको धेरैजना चाहिँ अब मान्छेहरूलाई नै थाहा छ लगभग, जो जो त्यहाँनिर हुनुहुन्छ पक्कै पनि उहाँहरूलाई चाहिँ याद छ होला यो घटना। सो त्यहीँ घटिएको घटना चाहिँ म आज तपाईँहरू सामु प्रस्तुत गर्न गइरहेको छु। यो चाहिँ मलाई तेन्जिङजीले पठाउनु भएको घटना हो। उहाँको परिवारमा चाहिँ तेन्जिङजी चाहिँ अन्तिम व्यक्ति हुनुहुन्छ जो चाहिँ उहाँ चाहिँ बच्न सफल हुनुभयो यो उसमा भनौँ न। अनि खास चाहिँ के भएको रहेछ भन्दाखेरि चाहिँ उहाँहरूको क्याम्पमा चाहिँ एक दिन चाहिँ उहाँको मम्मीको र एकजना छिमेकी आन्टीको चाहिँ एकदम ठुलो झगडा पर्यो। कारण चाहिँ खास त्यस्तो ठुलो केही पनि थिएन, तर चाहिँ उहाँहरू बिचमा चाहिँ एउटा अब त्यही घरायसी कुराहरूकै कुराले गर्दाखेरि चाहिँ एकदम नै ठुलो बाजाबाज भयो र त्यस दिन चाहिँ क्याम्पका हरेक मान्छेहरूको अगाडि चाहिँ उहाँहरूको परिवार, दुईटा परिवार बिच चाहिँ एकदम त्यस्तो झगडा भएको कारणले गर्दा चाहिँ बाँकी सबै मान्छेहरू चाहिँ रमिता मात्रै हेरेर बसे भनौँ न। समय यत्तिकै बितिरहेको थियो, त्यो कुराहरू पनि सामसुम्य भइसकेका थिए हैन। अनि एक दिन चाहिँ अचानक तेन्जिङजीको चाहिँ बुवा अचानक बिरामी पर्नुभयो क्या, एकदम बिरामी पर्नुभयो र शिथिल हुनुभयो। अनि त्यस्तो हट्टाकट्टा मान्छे एक्कासी बिरामी परेको देख्दाखेरि त सबैजना घर परिवारका मान्छेहरू चकित भए हैन। अनि बिरामी भइसकेपछि चाहिँ उहाँलाई चाहिँ हस्पिटलहरू, विभिन्न हस्पिटलहरू दौडाइयो। अनि विभिन्न हस्पिटल लग्यो, तर कतै पनि राम्ररी उपचार हुनै सकेन क्या उहाँको। अनि त्यता झापातिरकै हस्पिटलमा देखाउँदाखेरि चाहिँ उहाँलाई चाहिँ अलिकति राम्रो हस्पिटलमा लानुपर्छ भनेर चाहिँ झापाको हस्पिटलबाट चाहिँ उहाँलाई चाहिँ धरानको घोपा क्याम्पमा लगेर सारियो। अनि धरानको घोपा क्याम्पमा लगेर उहाँको उपचार गर्ने क्रममा चाहिँ उहाँलाई चाहिँ के भनियो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ हुँदैन उहाँको उपचार, किनकि त्यहाँ चाहिँ त्यस्तो स्रोत साधनहरू नभएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ त्यहाँबाट चाहिँ काठमाडौँ लानुपर्छ भन्ने सल्लाह दिइयो। अनि काठमाडौँ लानलाई चाहिँ उहाँलाई चाहिँ रातारात त्यहीँबाट चाहिँ एम्बुलेन्समा हालेर चाहिँ काठमाडौँ ल्याइरहेको थियो र काठमाडौँ ल्याउने क्रममा चाहिँ उहाँको बुवाको चाहिँ बाटामै मृत्यु हुन गयो। बुवाको मृत्यु राम्रो उपचार नभएको कारणले गर्दाखेरि अब मृत्यु भइसकेपछि चाहिँ अब सबैजनाहरू अब आधी बाटोबाटै अब सबैजनाले उहाँलाई चाहिँ फेरि फेरि क्याम्पतिरै फर्काइयो भनौँ न। अनि क्याम्पमा लगियो, क्याम्पमा लगिसकेपछि अब उहाँको बुवाको दाह संस्कार पनि गरियो हैन, रीतिरिवाज अनुसारै त्यो दाह संस्कार गरियो उहाँको। त्यो भइसकेपछि चाहिँ अब जुन अब हाम्रो चाहिँ 13 दिनसम्म बार्ने ऊ हुन्छ, त्यो 13 दिनसम्म पनि उहाँहरूले काजक्रियाहरू गरिसकेपछि 14औँ दिनमा चाहिँ उहाँको मम्मी चाहिँ भर्याङबाट लड्नुभयो क्या। उहाँको मम्मीको चाहिँ भर्याङबाट लडेर खुट्टा चाहिँ अलिकति मड्क्यो भनौँ न। त्यो भइसकेपछि चाहिँ आमा चाहिँ उहाँको मम्मी राम्ररी हिँड्न सक्नु भएन हैन। त्यसपछि उहाँ चाहिँ बेड रेस्टमा बस्नुभयो। अनि बेडको बेडमै त्यहाँबाट अब उठ्नै नसक्ने, लगभग उहाँको मम्मी त लगभग त्यसपछि त प्यारालाइज भएको जस्तो हुन थाल्नुभयो क्या। त्यसपछि हिँड्नै छाड्नुभयो, बिस्तारै बिस्तारै खानासाना पनि खान छाड्नुभयो र केही दिनमै उहाँको आमाको पनि मृत्यु हुन पुग्यो क्या फेरि। अनि उहाँको आमाको पनि मृत्यु भयो, ड्याडीको पनि मृत्यु भइसकेपछि चाहिँ उहाँहरू त एक त अब गार्जेन बिनाको परिवार जस्तो भयो क्या। अनि उहाँको दाइ दिदीहरू सबैजना मिलेर अब मम्मीको पनि अब काजक्रिया गर्नु पर्यो हैन। अनि यसरी नै अब मम्मीको नि काजक्रिया गरिसकेपछि चाहिँ फेरि अब हुन्छ समय जुन छ अब नर्मल्ली नै चलिरहेको थियो, दिनहरू राम्ररी नै बितिरहेको थियो। अब दुईजना अब एउटा अब आफ्नो घरको परिवारको अब मम्मी ड्याडी नै गुमाइसकेको घर अब एउटा कस्तो हुन्छ त हैन, अब अलिकति अब राम्रो त भएन।
सबैजनाको अब गार्जेन्स नभइसकेपछि चाहिँ अब उहाँहरूको अरूहरूको परिवार अब यो फादर्स डे मदर्स डे भन्ने कुराहरू आउँदाखेरि चाहिँ उहाँहरू एकदम अलिकति नरमाइलो मानेर बस्नुहुन्थ्यो होइन, दाइ दिदीहरू पनि सबैजना। तर अब घरमा चाहिँ मेन भूमिका अब दाइको र दिदीको हुन गयो क्या होइन। अब दिदीले चाहिँ घरलाई चाहिँ राम्ररी सम्हाल्ने र दाइले चाहिँ अब बाहिर कामसाम गरेर अनि आफ्नो दाजुभाइहरूको चाहिँ अब परिवारलाई चाहिँ अगाडि बढाइरहनु भएको थियो। त्यसरी नै समयहरू बित्दै थियो। लगभग बुवा र मम्मीको मृत्युको चाहिँ लगभग तपाईँको 1 वर्ष हुन लाग्दा नलाग्दै दाइ त सधैँ अब काम गरिरहने होइन, काम गरेर घर फर्किने दाइ त एक दिन काममा जानुभएको दाइ गएको गए हुनुभयो, घरै फर्किनु भएन। घर नफर्किसकेपछि चाहिँ दाइलाई चाहिँ धेरै खोजीनीति गरियो क्या, गाउँभरि नै खोजीनीति गरियो, दाइ फेला परिएन। त्यसपछि चाहिँ के सोचे भन्दाखेरि दाइ कुनै कामले चाहिँ सायद अब भन्नै नमिल्ने भएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ आउनु भएन होला, अलिक दिनमा आउनुहुन्छ होला भनेर दाइको बाटो पर्खिँदा पर्खिँदै धेरै समय बित्यो, लगभग 10 दिन जति बित्यो, दाइको अत्ता पत्ता केही पनि पाइएन होइन। तर एकचोटि चाहिँ के खबर आयो भन्दाखेरि चाहिँ मोरङको चाहिँ एउटा गाउँमा चाहिँ एउटा लास भेटियो, जसको हुलिया चाहिँ उहाँहरूको दाइको जस्तो चाहिँ देखिन्छ भन्ने कुराहरू खबर पाउनुभयो क्या। त्यो भएपछि उहाँहरू सबैजना चाहिँ मोरङ पुग्नुभयो। अनि मोरङ पुगिसकेपछि उहाँहरूले त्यो खोज्दै जाँदाखेरि त्यो ठाउँमा पुगिसकेपछि हेर्दा त नभन्दै उहाँहरूले त के चाल पाउनुभयो भन्दाखेरि चाहिँ उहाँको दाइकै मृत्यु भएछ। अब परिवार कस्तो हुँदै गयो भन्दाखेरि चाहिँ अब निकै समयपछि अब दाई मम्मी ड्याडी गुमाइसकेपछि चाहिँ झन् शोकमा डुब्यो भनौँ न घर परिवार होइन। अब उहाँहरूलाई चाहिँ के लाग्यो, के भइरहेछ हाम्रो परिवारमा, किन यसरी चाहिँ हाम्रो परिवारको सबैजनाहरू चाहिँ यसरी मृत्यु भइरहेछ भन्ने कुराहरू चाहिँ उहाँहरूलाई लागिरहेको थियो। त्यसपछि चाहिँ उहाँको अङ्कल जो हुनुहुन्थ्यो, उहाँको अङ्कलले चाहिँ अब सायद तिमीहरू माथि चाहिँ कसैको चाहिँ नराम्रो नजर लाएर पो यस्तो भइरहेछ कि भन्ने कुराहरू पनि उहाँहरूलाई चाहिँ लागिरहेछ। त्यही भएको कारणले गर्दा चाहिँ उहाँहरूले चाहिँ अब धामी झाँक्रीहरू लाउने कामहरू पनि गर्नुभयो। तर धामी झाँक्रीहरू विभिन्न कुराहरू लाउँदा पनि केही कुराहरू त्यस्तो चाहिँ पत्ता लगाउन सकिएन क्या, के भयो कसो भयो भन्दाखेरि अब घर परिवारमा अब मुख्य मान्छेहरू नै कम कम हुँदै गइसकेको थियो। अब मान्छे नै कोही नै नभइसकेपछि त झनै गाह्रो भयो। अब चाहिँ उहाँहरूको चाहिँ सिर्फ अब एकजना दिदी र अब उहाँ चाहिँ मात्र बाँकी हुनुहुन्थ्यो, अरू सबैजना चाहिँ अब त्यो घरका चाहिँ अब बाँकी जति सबैजना चाहिँ उहाँहरूले चाहिँ गुमाइसक्नु भएको थियो। तर पनि उहाँको दिदीले चाहिँ जसोतसो चाहिँ आफ्नो भाइलाई चाहिँ पालिरहनु भएको थियो, जो चाहिँ भाइ चाहिँ उहाँको जो हामीलाई स्टोरी पठाउनु भएको छ उहाँ नै हुनुहुन्छ तेन्जिङजी। उहाँको दिदी र उहाँ मात्रै हुनुहुन्थ्यो। र समय त्यसरी नै मजाले नै बित्दै जाँदाखेरि उहाँ दिदीको पनि जङ्गल जाँदाखेरि चाहिँ जङ्गलमा चाहिँ उहाँको चाहिँ मृत्यु भएको चाहिँ उहाँको बडी फेरि फेला पऱ्यो क्या। त्यसपछि तेन्जिङजी एक्लो हुनुभयो है। त्यहाँनिर अब सबैजना आफ्नो परिवार सबैजनालाई दाइ मम्मी दिदी सबै गुमाइसक्नु भएको थियो र तेन्जिङजी मात्रै हुनुहुन्थ्यो। अब त्यो भइसकेपछि चाहिँ गाउँभरिका मान्छेहरू, त्यो क्याम्पभरिका मान्छेहरूले चाहिँ के भन्न थाल्यो भन्दाखेरि यिनीहरूलाई चाहिँ नराम्रो कुदृष्टि लगाएर चाहिँ कसैको, अब यो एकजना मात्र बाँकी छ, कुनै कुनै दिन चाहिँ यसको पनि अब मृत्यु हुन्छ होला जस्तो भनेर चाहिँ मान्छेहरूले चाहिँ गाईगुई कुराहरू काट्ने कुराहरू गर्ने त्यस्तो हुन्थ्यो। तेन्जिङजी त्यति ठुलो पनि हुनुहुन्न थियो होइन, उहाँ चाहिँ अलिक बच्चै हुनुहुन्थ्यो, त्यस्तै अब 11-12 वर्षको उमेरको हुनुहुन्थ्यो। र उहाँको अङ्कलहरूलाई चाहिँ एकदम पिर लाग्थ्यो, किनकि अब दाजुको परिवार सबै रित्तिसकेपछि चाहिँ अब एकजना मात्रै बाँकी छ भन्ने भइरहेको थियो। समय यसरी नै बित्दै थियो। त्यही बेला चाहिँ एकजना त्यो क्याम्पको एकजना पल्लोपट्टि छिमेकी आन्टी बिरामी भएको भएर चाहिँ उहाँहरूले चाहिँ झारफुक गर्नको लागि चाहिँ होइन, उहाँहरूले चाहिँ सिक्किमबाट एकजना चाहिँ ठुलो तान्त्रिकलाई चाहिँ बोलाउनु भएको रहेछ। अनि त्यतिखेर चाहिँ उहाँको अब छिमेकी आन्टीकोमा चाहिँ त्यो तान्त्रिक बोलाएर चाहिँ त्यो विधिहरू गर्दै जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ एउटा कुरा के थाहा पाइयो भन्दाखेरि चाहिँ त्यहाँनिर त कसैले चाहिँ त्यही क्याम्पको वरिपरि नै कसैले चाहिँ कसैप्रति चाहिँ काला जादु हाबी गरेको छ भन्ने कुराहरू चाहिँ पत्ता लाग्न पुग्यो क्या। अनि यहाँ चाहिँ कसैले चाहिँ कसैलाई चाहिँ काला जादु गरेको छ, पक्कै पनि उसको परिवार चाहिँ त्यहाँनिर चाहिँ पक्कै पनि परिवार चाहिँ सबैजना सकिसके, कोही त कोही चाहिँ बाँकी छ जस्तो छ भन्ने कुराहरू गर्नुभयो। त्यही गरेको भएर त्यसको इफेक्ट चाहिँ त्यो छिमेकी आन्टीलाई पनि परेको रहेछ कि। त्यो खुल्न गइसकेपछि चाहिँ अब त्यो कुरा सुन्ने बित्तिकै अब तेन्जिङकै परिवार हो भनेर चाहिँ लगभग सबैजनाले त्यो क्याम्पको मान्छेहरूले चाहिँ भन्न थाले, यो चाहिँ तेन्जिङकै परिवारलाई भएको घटना हो यो भनेर चाहिँ तेन्जिङलाई चाहिँ त्यहाँ ले भनेको भएर चाहिँ तेन्जिङलाई चाहिँ त्यहाँनिर अगाडि चाहिँ ल्याएर राखियो त्यस दिन। अनि तेन्जिङलाई अगाडि राखिसकेपछि चाहिँ तेन्जिङलाई चाहिँ के भनियो भन्दाखेरि चाहिँ अब यो एउटा विधि गर्नुपर्ने हुन्छ, यो विधि गर्ने बेलामा चाहिँ सायद तिमीमा चाहिँ एउटा यस्तो अजिब सा भित्रबाट चाहिँ कुनै शक्ति चाहिँ आउन पनि सक्छ है, त्यो भइसकेपछि तिम्रो हातमा म एउटा दियो राख्नेछु र तिमीलाई कहाँसम्म जान मन लाग्छ त्यहाँ चाहिँ तिमी जाऊ भनेर चाहिँ त्यो तान्त्रिकले चाहिँ उहाँलाई चाहिँ भन्नुभयो तेन्जिङजीलाई। अब तेन्जिङजी चाहिँ अब सानै बालक होइन, अब भर्खरको हुनुहुन्थ्यो, अब त्यही पनि अब उहाँ अब जस्तो भन्नुहुन्छ धामीहरूले त्यस्तै गर्नु पर्यो भनेको भएर चाहिँ उहाँ चाहिँ त्यो कुरालाई चाहिँ रेडी हुनुभयो होइन। त्यसपछि चाहिँ अब बिस्तारै अब धामी बाले चाहिँ अब होइन जुन चाहिँ अब मन्त्र फुक्न थाल्नुभयो, मन्त्र पढ्न थाल्नुभयो र आफ्नो ढ्याङ्ग्रोहरू बजाउन थाल्नुभयो। त्यो बजाउने क्रममा चाहिँ बिस्तारै एक्कासी अब तेन्जिङजी पनि काप्न थाल्नुभयो क्या। तेन्जिङजी काप्न थालिसकेपछि चाहिँ त्यो धामीजीले चाहिँ उहाँको हातमा चाहिँ एउटा हातमा चाहिँ दियो थमाइदिनु भयो। उहाँ त्यस्तो काम्नुहुन्थ्यो तर त्यो दियो हल्लिँदा पनि त्यो दियो निभ्दैन थियो क्या। त्यसपछि तेन्जिङजी आफ्नो आसनबाट उठ्नुभयो र त्यो क्याम्पबाट तल झर्नुभयो। अनि तल झरिसकेपछि त उहाँ त रोडै रोड हिँड्न थाल्नुभयो क्या। तेन्जिङजी अगाडि अगाडि हिँड्नुहुन्थ्यो, उहाँको पछाडि चाहिँ अर्को धामी चाहिँ हिँड्नुहुन्थ्यो, उहाँको पछाडि पछाडि ढ्याङ्ग्रो बोक्दै बजाउँदै हिँड्नुहुन्थ्यो र उहाँको पछाडि अरू सबैजना त्यो क्याम्पका मान्छेहरू जो त्यहाँनिर त्यो जोखाना हेर्नलाई आएका थिए ती सबैजनाहरू चाहिँ उहाँको पछि पछि लान थाले। तेन्जिङजी केही मिटर अगाडि गएपछि चाहिँ एउटा दो बाटोमा पुगेपछि चाहिँ त्यहाँ ठक्क अडिनु भयो र उहाँको हातमा भएको दियो उहाँले चाहिँ यसरी छोडिदिनु भयो र त्यो दियो त्यहीँ भुइँमा खस्यो र फुट्यो। त्यो फुटिसकेपछि जुन चाहिँ ठाउँमा त्यो खसेको थियो, जहाँ तेल परेको थियो त्यो भुइँमा, त्यो ठाउँमा चाहिँ धामीजीले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ खन्नलाई चाहिँ आग्रह गर्नुभयो र खन्न लगाउनु भयो। त्यसपछि चाहिँ त्यहाँनिर चाहिँ खन्न सुरु गरियो। लगभग त्यहाँनिर चाहिँ 1 फिट जति खनिसकेपछि चाहिँ त्यहाँनिर चाहिँ एउटा माटोको भाँडा फेला पऱ्यो क्या, जुन चाहिँ माथिबाट चाहिँ कुनै रातो कपडाले चाहिँ बेरिएको थियो, जुन चाहिँ हेर्दाखेरि एउटा हाँडी जस्तो देखिन्थ्यो। त्यो चाहिँ बाहिर निकालियो। त्यो बाहिर निकालिसकेपछि चाहिँ त्यो रातो कपडा पनि खोलियो। अनि त्यो रातो कपडा खोलिसकेपछि जुन चिज त्यो भाँडामा उहाँहरूले भेट्नुभयो र देख्नुभयो, त्यो देखेपछि त सबैजना त्यहाँका मान्छेहरू चाहिँ एकदम चकित परे होइन। त्यो भाँडामा चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो भाँडामा चाहिँ उहाँहरूको त्यो भाँडामा चाहिँ विभिन्न पुत्लाहरू चाहिँ भेटियो क्या, जुन चाहिँ पुत्लामा चाहिँ उहाँहरूको नामहरू लेखिएको थियो क्या, जुन चाहिँ तेन्जिङको परिवारको नामहरू, उहाँको बुवाको नाम, उहाँको आमाको नाम, उहाँको दिदीको नाम, उहाँको दाइको नाम र उहाँको नाम पनि। अनि के बुझ्न गइयो भन्दाखेरि चाहिँ यो चाहिँ कसैले चाहिँ काला जादुले चाहिँ यहाँनिर एकदम हाबी गरेको रहेछ, यो चाहिँ काला जादु नै गरिएको हो भन्ने कुराहरू चाहिँ पत्ता लाग्यो। र त्यो पुत्लाहरूमा चाहिँ हरेक पुत्लामा चाहिँ उहाँहरूकै कपडा, जुन चाहिँ उहाँहरूले लाउनु हुन्थ्यो कपडा, उहाँहरूले नै लाएको कपडा धरी कपडाले नै बेरिएको पुत्लाहरू थियो क्या त्यो। अनि त्यो पुत्लामा त्यो सियोहरू गाडिएका थिए, त्यो सबै सियो गाडिएको सियोहरू त्यो पुत्लाबाट चाहिँ निकालियो होइन। त्यो सबै पुत्लाहरू निकालिसकेपछि त्यो गाडिएका काँटाहरू होइन, त्यो सियोहरू चाहिँ सबै निकालियो र निकालिसकेपछि चाहिँ त्यसलाई चाहिँ पानीमा गएर चाहिँ बगाइयो भनौँ न। अनि त्यो बगाइसकेपछि चाहिँ तेन्जिङजी चाहिँ त्यो उसबाट चाहिँ बाँच्न चाहिँ सफल हुनुभयो होइन। अहिलेसम्म चाहिँ उहाँले चाहिँ तेन्जिङजीले सबै परिवारलाई गुमाए तापनि उहाँ मात्रै चाहिँ बाँच्न सफल हुनुभयो। त्यो कुरा थाहा पाइसकेपछि सबैजना चकित पनि परे क्या। अनि चकित परिसकेपछि चाहिँ त्यो हुलमा त्यो क्याम्पको सबैजना आएको थियो त्यो चिज हेर्नको लागि। सिर्फ जो चाहिँ तेन्जिङको मम्मीसँग झगडा परेको थियो उहाँहरूको परिवार बाहेक अरू सबैजना त्यहाँ चाहिँ आइपुगेको थिए। र होस् नहोस् सबैजनाले चाहिँ के आकलन गरे भन्दाखेरि चाहिँ पक्कै पनि यो काम चाहिँ तिनीहरूले नै गरेको हो भन्ने कुराहरू चाहिँ त्यो चाहिँ त्यहाँबाट चाहिँ खुल्न गयो। अनि त्यो कुरा खुल्न गइसकेपछि चाहिँ सबैजनालाई थाहा भयो कि यो चाहिँ सबै तेन्जिङको परिवारलाई चाहिँ हाबी गर्ने चाहिँ त्यही परिवारको चाहिँ मान्छे रहेछ भन्ने कुरो। अनि उहाँहरूले चाहिँ सबैजना मिलेर त्यो क्याम्पका बाँकी सबैजना मान्छेहरू मिलेर चाहिँ उहाँहरूले चाहिँ एउटा के प्लान बनाउनु भयो भन्दाखेरि चाहिँ त्यो व्यक्तिले त आज तेन्जिङको परिवारलाई त्यस्तो गर्यो भने त भोलिको दिनमा पक्कै पनि तिनीहरूले चाहिँ अरूको परिवारलाई पनि गर्नेछन् त्यस्तो। तिनीहरूलाई चाहिँ यो ठाउँमा त राख्नु त मिल्दैन, यिनीहरूलाई कसरी हटाउने त होइन। अब यस्तो कुरालाई त अरूहरूले नि मान्दैन नि त। अब यो कुराहरूलाई त अब हाम्रो कानुनले पनि मान्दैन होइन। कानुनले त अब यस्तो शक्तिद्वारा मान्छेलाई मारियो भन्ने कुराहरू त बुझ्दैन कानुनले होइन। त्यही भएको भएर चाहिँ उहाँहरूले चाहिँ अब त्यो कसरी चाहिँ अब त्यो परिवारलाई चाहिँ यहाँबाट चाहिँ हटाउन सकिन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले चाहिँ बुझ्न कुराहरू गर्न थाल्नुभयो। र अनि त्यसपछि त्यही कुराको जानकारी चाहिँ त्यही धामीबाट पनि गर्नलाई चाहिँ उहाँहरूलाई धामीसँग पनि कुरा गरे। अनि धामीले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ यो यत्तिकै चाहिँ गरेर चाहिँ हुँदैन, उनीहरूको अब नियतमै खोट भइसकेको मान्छेहरूलाई चाहिँ हामीले केही गर्न सक्दैनौँ, तर यो गर्नको लागि पनि उनीहरूसँग एउटा असल विद्या नभइकन यो चिज चाहिँ गर्न मिल्दैन। कसैले कसैप्रति चाहिँ ब्ल्याक म्याजिक काला जादु यत्तिकै हाबी गर्न मिल्दैन। त्यसको लागि त उनीहरूसँग कुनै एउटा शक्ति प्राप्त हुनुपर्छ, केही न केही बिना त यो यत्तिकै गर्न सकिँदैन भन्ने कुराहरू गर्नुभयो। त्यसपछि जो सिक्किमको धामी हुनुहुन्थ्यो उहाँले के भन्नुभयो भने यो कुरा चाहिँ हामी यहीँ बसेर चाहिँ नगरौँ, एउटा चाहिँ उपाय छ, सायद त्यो उपायबाट हुन पनि सक्छ नहुन पनि सक्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले गर्नुभयो है। अनि त्यही भएर चाहिँ उहाँले चाहिँ उहाँसँग चाहिँ तेन्जिङ र अनि उहाँलाई चाहिँ जसले बोलायो उहाँको परिवार चाहिँ उहाँहरू चाहिँ त्यहाँबाट चाहिँ सिक्किम जानुभयो। सिक्किममा गइसकेपछि सिक्किममा चाहिँ अब उहाँले चाहिँ अब उहाँभन्दा ठुलो धामीहरूसँग चाहिँ यो कुराहरू जुन जुन उहाँले चाहिँ यहाँनिर चाहिँ भोग्नुभयो, थाहा पाउनुभयो, त्यो कुराहरू चाहिँ गर्नुभयो। अनि त्यो गरिसकेपछि चाहिँ उहाँहरूले चाहिँ अब एउटा विधि पुऱ्याएर चाहिँ त्यो कुरा चाहिँ त्यही माथि चाहिँ हाबी गर्ने नि भनेर चाहिँ त्यो कुराहरू मिलाउनु भयो र त्यो गर्न थाल्नुभयो। त्यस दिन चाहिँ उहाँहरूले चाहिँ एकदम ठुलो एउटा यज्ञ जस्तो चिज चाहिँ अगाडि बनाउनु भयो, जहाँ चाहिँ अनि विभिन्न होइन अब त्यहाँ चाहिँ आगो बाल्न थालियो र विभिन्न कुराहरू अगाडि राखेर कालो भालेदेखि लिएर हरेक कुराहरू अगाडि राखेर चाहिँ त्यो कुरा विधिलाई चाहिँ अगाडि बढाउन थालियो। त्यो विधि अगाडि बढाउन थाल्ने बेलामा चाहिँ उहाँले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि धामीले पनि के गर्नुभयो भन्दाखेरि जसले चाहिँ यो हाबी गरेको छ हो उनीहरूकै परिवारको चाहिँ एउटा साना साना त्यस्ता मूर्तिहरू बनाउन थाल्नुभयो, मतलब स्ट्याचु बनाउन थाल्नुभयो होइन, त्यो कपडाको है। अनि कपडाको त्यस्तो अब के भन्ने डल उनीहरूकै परिवारको जस्तो त्यसरी चाहिँ बनाउन थालियो जसले चाहिँ यस्तो ऊ गरिरहेको छ। त्यसपछि चाहिँ ढ्याङ्ग्रो फुक्दै अब मन्त्रहरू पढ्दै त्यो गर्न थालियो। त्यो हुने बित्तिकै जसको आकृतिहरू उहाँहरूले अगाडि बनाएर राख्नु भएको थियो त्यो चिज त एक्कासी त्यस्तो निर्जीव चिज त एक्कासी हल्लिन पो थाल्यो क्या, हल्लिन थाल्यो है। अनि हल्लिन थाल्दा थाल्दै त्यसपछि चाहिँ जहाँ त्यहाँ जो झाँक्री हुनुहुन्थ्यो उहाँ पनि काम्न थाल्नुभयो, एकदम जोड जोडले काम्न थाल्नुभयो र त्यसपछि चाहिँ बेहोस हुन पुग्नुभयो। अनि बेहोस हुने बित्तिकै अर्को धामीहरू चाहिँ आफ्नो चाहिँ नियमित तरिकाले चाहिँ वास्तै नगरेर त्यो धामीलाई आफूले चाहिँ मजाले नै ढ्याङ्ग्रो चाहिँ बजाइ नै रहनु भएको थियो। त्यसपछि चाहिँ जो ढलेको धामी हुनुहुन्थ्यो उहाँलाई चाहिँ अरूहरूले चाहिँ अब अलिकति केयर गर्न थाल्नुभयो, के भयो भनेर उहाँलाई पानी छम्किने विभिन्न कुराहरू गर्यो। त्यसपछि त फेरि उहाँ धामी फेरि काँप्दै उठ्नुभयो र अनि उहाँले चाहिँ अनि त्यसपछि अर्को धामीले चाहिँ के भन्नुभयो भने यसको जिउमा चाहिँ त्यो अर्को चिज चाहिँ सर्न आइपुग्यो भनेर चाहिँ भन्नुभयो। त्यसपछि विभिन्न कुराहरू चाहिँ त्यो धामीलाई चाहिँ सोध्न थाल्यो। त्यसपछि चाहिँ एउटा कुरा के बुझियो भन्दाखेरि चाहिँ जसले यस्तो गरिरहेछ उसले त के गर्दो रहेछ भन्दाखेरि त मसान खेलाउने रहेछ क्या। उसँग त एउटा के शक्ति रहेछ भन्दा मसान खेलाएर मसानद्वारा चाहिँ यो ब्ल्याक म्याजिकलाई चाहिँ उहाँहरूले चाहिँ हाबी गर्नुभएको रहेछ भनौँ न। अब त्यो ब्ल्याक म्याजिक गर्न थाल्नु भएको रहेछ। अनि यस्तो कुराहरू चाहिँ बग्दै जाँदाखेरि विभिन्न प्रश्नहरू सोध्ने क्रमहरू हुन थाल्यो। त्यसपछि चाहिँ कति कुराहरू चाहिँ भन्दै नभन्ने के हैन, कति क्वेसनहरू नभन्ने, हाँस्ने, यसलाई तिमीहरूले चाहिँ बचाइस् भन्ठानेस् होला, तर बचाएर त केही हुनेवाला छैन, यिनीहरूलाई त बचाएर केही हुनेवाला छैन, हामीले यसलाई मात्र होइन अरू परिवारलाई पनि यस्तो गरेको छौँ भन्ने कुराहरू चाहिँ त्यहाँबाट गएर चाहिँ खुल्न गयो क्या। त्यस्तो कुराहरू चाहिँ थाहा पाउन थाल्नुभयो। ओहो, यसले त भनेपछि त मसान जगाएर त एउटा परिवारलाई मात्र होइन विभिन्न अरू परिवारहरूमाथि पनि हाबी गर्न थालेछ भन्ने कुराहरू चाहिँ थाहा भयो। अनि सोध्दै जाँदाखेरि अरू कुराहरू चाहिँ अरूकोहरू चाहिँ कहाँ कहाँ गाडिएको छस् भन्ने कुराहरू चाहिँ त्यहाँबाट खोताल्दै जाँदा त्यो कुराहरू पनि थाहा पाइयो क्या। अनि त्यसपछि चाहिँ उहाँले धामीले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ एउटा जुन रड हुन्छ हैन, पन्यु भनौँ न, त्यो पन्युलाई चाहिँ मजाले नै तताउनु भयो भनौँ न, आगोमा तताउनु भयो। र त्यसपछि त्यो आगोमा तताएको पन्यु चाहिँ जुन धामीकोमा चाहिँ चढिरहेको थियो हैन, त्यो मसान जगाउने मान्छेको त्यो जुन आत्मा उहाँको जिउमा चढिरहेको थियो उसलाई चाहिँ गएर चाहिँ डाम दिनुभयो। अर्को धामीले अर्को धामीको जिउमा डाम्न थाल्नुभयो, उहाँको गालाहरूमा यताउता। त्यो डाम्दाखेरि चाहिँ धामी चाहिँ एकदम चिच्याउनु हुन्थ्यो, कराउनु हुन्थ्यो होइन, एकदम नै कराउनु हुन्थ्यो, चिच्याउनु हुन्थ्यो। त्यति गर्दा पनि निकै बेरसम्म चाहिँ उहाँ चाहिँ फेरि काँपी नै रहनुभयो होइन। अनि एकदम काँपिरहिसकेपछि उहाँको गालामा त्यो पन्युको डामको डाम पनि बस्यो होइन। त्यो कार्य चाहिँ केही समय चाहिँ गरियो। अनि त्यो गरिसकेपछि सबै कुरा थाहा पनि भयो कि ओहो यहाँ त यस्तो यस्तो गरेको रहेछ, यिनीहरूले चाहिँ यो परिवारले चाहिँ अरूहरूलाई नै हाबी गरेको रहेछ। अब तिमीहरूले चाहिँ के भन्नु, यहाँ चाहिँ हामीले सबै चिज ठिक पार्यौँ, उहाँ के खबर दिनु भन्दाखेरि चाहिँ जसको गालामा चाहिँ यो डाम बसेको छ तिनीहरूले नै हाबी गरेको हो भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई थाहा हुन्छ भनेर चाहिँ उहाँले धामीले भन्नुभयो। र भोलिपल्ट चाहिँ तेन्जिङजी जब बिहान उठ्नुभयो र उहाँले चाहिँ जुन धामी कहाँ उहाँ हुनुहुन्थ्यो त्यो धामीलाई हेर्दा त हिजो राति त्यत्रो पन्यु तताएर गालामा डामेको त उहाँको गालामा कुनै पनि दागको असरै छैन। त्यो देखिसकेपछि चाहिँ तेन्जिङजी एकाएक अचम्ममा नै पर्नुभयो कि। अनि त्यो भइसकेपछि चाहिँ जुन अर्को परिवार हुनुहुन्थ्यो उहाँहरूले चाहिँ आफ्नो घरतर्फ अब फर्किनुपर्छ भनेर उहाँहरू सबैजना त्यहाँबाट चाहिँ आफ्नो क्याम्प फर्किनु भयो। अनि क्याम्प फर्किसकेपछि चाहिँ उहाँहरूले जे जे पत्ता लगाउनु भयो, जे जे भोग्नुभयो त्यो कुराहरू चाहिँ त्यो क्याम्पको सबै मान्छेहरूलाई चाहिँ सुनाउनु भयो होइन, अनि भनिदिनु भयो। अनि भनिसकेपछि के भन्नुभयो भन्दाखेरि चाहिँ हिजो चाहिँ हामीले त्यहाँनिर चाहिँ धामी बस्ने बेलामा चाहिँ त्यहाँको धामीले चाहिँ अर्को धामीको जिउमा चाहिँ यस्तो यस्तो चढेर यसले चाहिँ यहाँनिर हामीलाई मात्र होइन, तेन्जिङको परिवारलाई मात्र होइन, अरू परिवारलाई पनि यस्तो हाबी गरेको रहेछ भन्ने कुराहरू चाहिँ सुनाउनु भयो क्या। अनि को हो त त्यो मान्छे भनेर चाहिँ त्यहाँनिर भन्ने गर्दा जसको गालामा चाहिँ यो हिजोको धामीको त्यो पुन्युको डाम छ त्यही नै मान्छे व्यक्ति हो भनेर चाहिँ पत्ता लाग्यो। त्यसपछि चाहिँ त्यो क्याम्पमा चाहिँ जुन परिवार हुनुहुन्थ्यो जो चाहिँ अरू परिवारहरूबाट चाहिँ अलिकति रुड, जसले मसान खेलाउनुहुन्थ्यो, उहाँहरू चाहिँ कोठाबाटै निस्किनु भएन। अनि उहाँहरूलाई किन कोठाबाट निस्किनु भएन, के भयो भनेर चाहिँ सबैजनाहरू उहाँहरूलाई खोजीनीति गर्दै जाँदाखेरि त उहाँहरूको परिवारमा त जो चाहिँ त्यहाँको जुन मसान खेलाउने जुन चाहिँ एकजना बा हुनुहुन्थ्यो उहाँको गालामा त त्यो धामीले हिजो हानेको डाम त उहाँको गालामा पो देखिन पुग्यो। त्यो भइसकेपछि चाहिँ सबै क्याम्पका मान्छेहरू मिलेर चाहिँ उहाँलाई चाहिँ सबैजनाले चाहिँ भन्न थाले, तिमीहरूले चाहिँ अरूहरूको परिवारलाई यस्तो गर्ने, नाश गर्ने, एउटा सानोतिनो कुरामा लिएर तिमीहरूले यस्तो हाबी गर्ने, मसान खेलाउने, यो त भएन भनेर सबैजनाले केरकार गर्न थाल्नुभयो। र अनि उहाँहरूले चाहिँ पश्चाताप पनि मान्नुभयो। अनि उहाँहरूलाई के पनि भन्यो भन्दाखेरि कुन कुन परिवारको लागि तिमीहरूले यस्तो यस्तो हाबी गरेको छौ त्यो त्यो ठाउँ चाहिँ देखा भनेर पनि भन्यो। अनि त्यसपछि चाहिँ के भन्यो भन्दाखेरि चाहिँ यस्तो चाहिँ मैले चाहिँ गरेको होइन भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो क्या। मैले चाहिँ तेन्जिङको परिवारको लागि चाहिँ हाबी गरेको छु, अरू परिवारको लागि चाहिँ हामीले त्यस्तो गरेको छैनौँ भनेपछि बाँकी अरू परिवारहरूले मानेनन् र देखा भनिसकेपछि चाहिँ उहाँको जुन चाहिँ श्रीमती हुनुहुन्थ्यो उहाँको श्रीमतीको काम रहेछ अर्को चाहिँ अरूहरूलाई जो जोले चाहिँ उहाँलाई चाहिँ अलिकति गाली गर्ने, उहाँहरूले के के अब गर्ने त्यो प्रति चाहिँ उहाँले चाहिँ त्यो कुरा चाहिँ हाबी गरिदिइहाल्ने। कसरी हुन्छ उहाँको कोठामा जाने, उहाँहरूका लुगाहरू टिप्ने हैन, अनि कपालका केसहरूदेखि लिएर उहाँहरूले कुल्चेका माटो समेत सबै नै उहाँले कलेक्ट गरेर एउटा पुत्ला बनाएर त्यसमाथि सियो घोपेर र अनि त्यसपछि चाहिँ उहाँहरूले चाहिँ के गर्नु हुँदो रहेछ भन्दा मसान जगाएर त्यसपछि विभिन्न कुराहरू गरेर त्यसलाई चाहिँ गएर दोबाटोमा गएर चाहिँ गाड्ने हुँदो रहेछ। त्यस्तो चाहिँ उहाँले चाहिँ खोज्दै जाँदाखेरि चाहिँ हेर्दै जाँदाखेरि चाहिँ उहाँले चाहिँ 10-12 जना व्यक्तिहरूप्रति चाहिँ त्यस्तो हाबी गरिएको चाहिँ थाहा पाइयो क्या। त्यो सबै कुराहरू निकालिसकेपछि चाहिँ त्यो क्याम्पबाट चाहिँ सबैजना मिलेर चाहिँ उहाँहरूलाई चाहिँ अब यो ठाउँमा चाहिँ राख्नुहुन्न भनेर चाहिँ उनीहरूलाई चाहिँ सबैले केरकार गर्न थाले। त्यो गरिसकेपछि त्यो परिवारहरू चाहिँ अलिकति अब लाज पनि भयो त्यो कुराहरूबाट चाहिँ, अनि लाज भएको कारणले गर्दा त्यो परिवारहरू चाहिँ त्यो क्याम्प छोडेर चाहिँ बाहिर गए हैन। अनि कता गए अनि के भयो त्यो पनि थाहा भएन। तिनीहरू त्यसपछि चाहिँ अन्तै पुगे, तिनीहरू त्यहाँ पनि बसेनन्। अनि त्यो भइसकेपछि चाहिँ त्यो क्याम्पमा फेरि फेरि पनि त्यस्तो कुराहरू चाहिँ फेरि कहिले पनि भएन। त्यसपछि चाहिँ तेन्जिङजी चाहिँ एउटा यस्तो पात्र हुनुभयो कि उहाँको परिवारमा त्यो क्याम्पभरिमै यस्तो व्यक्ति हुनुभयो जो चाहिँ अब एक्लो हुनुभयो भनौँ न, जसको चाहिँ आफ्नो परिवार चाहिँ सबैजना रित्तियो। सायद यो कुराहरू चाहिँ त्यो छिमेकी आन्टीकोमा त्यो दार्जिलिङबाट बोलाएको चाहिँ जुन चाहिँ सिक्किमबाट बोलाएको जुन धामी नआउनु भएको भए हैन, सायद यो कुराहरू चाहिँ अगाडि चाहिँ थाहा पनि हुँदैन थियो होला हैन। विभिन्न धामीहरू लाउँदा पनि थाहा नभएको कुरा चाहिँ जुन चाहिँ अब सिक्किमबाट आएको धामीद्वारा थाहा पाइयो। त्यो मात्र कुरा थाहा पाइएन कि त्यो ठाउँमा चाहिँ उहाँलाई मात्रै होइन कि उहाँ लगायत अरू 10 जना व्यक्तिहरूलाई पनि त्यस्तो हाबी गरेको रहेछ। एउटा सानो रिसिबीको कारण, सानो रिसको कारणले गर्दाखेरि चाहिँ कसैको परिवारलाई नै सिद्धाउने यस्तो ठुलो होइन आँट लिएर चाहिँ अरूको परिवारलाई हाबी गर्ने यस्तो शक्तिहरू खेलाउने चाहिँ यस्तो कुराहरू चाहिँ विभिन्न कुराहरू चाहिँ गरिने कुराहरू पहिलादेखि अहिलेसम्म पनि हुँदो रहेछ भन्ने कुराहरू चाहिँ उहाँले थाहा पाउनुभयो होइन। त्यसपछि चाहिँ फेरि फेरि पनि त्यस्तो कुराहरू हुन भएन त्यो ठाउँमा। र त्यसपछि सबैजना जति पनि क्याम्पका मान्छेहरू हुनुहुन्थ्यो, तेन्जिङजी एक्लै भएको कारणले गर्दाखेरि चाहिँ अब उहाँलाई चाहिँ सबैजनाले माया गर्ने, उहाँ चाहिँ काकाहरूसँगै बस्न थाल्नुभयो र काकाहरूसँगै काकाको छोराछोरीहरूसँगै हुर्किन थाल्नुभयो होइन। तर उहाँले सानोमा जुन चिज भोग्नु भएको थियो त्यो कुरा चाहिँ अब उहाँलाई चाहिँ अब एकदम अहिलेसम्म सम्झिँदा पनि एकदम भक्कानिएर आउँछ भन्नुहुन्थ्यो होइन। उहाँको परिवारमा अरू कोही हुनुहुन्न, जे होस् उहाँलाई चाहिँ आफ्नो काकाले नै आफ्नो बुवा सरह माया र काकीले नै आमा सरह माया र काका काकीको छोराछोरीले नै दाइ दिदीको माया दिएर चाहिँ उहाँ चाहिँ अहिलेसम्म काका काकीहरूसँगै युएसएमा बसिरहनु भएको छ। सो यो कथा चाहिँ हामीलाई चाहिँ उहाँले चाहिँ युएसएबाट चाहिँ हामीलाई पठाउनु भएको हो। आशा गर्छु यस्तो घटनाहरू तपाईँहरूको गाउँघरमा छरछिमेकमा पनि पक्कै पनि घटेको छन् होला र कति कुराहरू लुकिएर दबिएका छन् होला। आशा गर्छु तपाईँहरूले नै हामीलाई यस्तै कथाहरू पठाउनु हुनेछ र यसरी नै हामी तपाईँहरूको कथा हाम्रो दर्शकहरू सामु ल्याउन चाहिँ सहयोग गर्नुहुन्छ भन्ने म आशा गर्छु। आजको लागि यति नै। हेर्दै गर्नुहोला Nepali horror story and podcast. नमस्ते।